गाडी हेर मान्छ बङ्गाली।
अहिले हामी यहाँ 840 meters above sea level उभिरहेछौँ सर। यो जग्गा सिलिमको परेछ। हामीले जुन चाहिँ त्यो तल खनेको छौँ, ल्यान्ड मिलाएको छ, त्यो 440 एलिभेसन।
त्यो ल्यान्डिङ?
हजुर सर, त्यो लेभल गरेको छ सर। घरा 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 थियो। हजुर, हामीले लिजमा लिएर गरेको छ सर। यहाँ युजुअली
ल्यान्डिङ पनि है।
समतल छ लेभल। हाम्रो यहाँ विन्ड युजुअली 3 to 4 नट्समा बसेको हुन्छ। 3 to 4 knots छ हाम्रो यहाँको हावा। अलि अलिक बसिरहेछ, एकछिन पर्खिनु पऱ्यो।
के बसेको छ?
हावा अलिकति बसिरहेछ।
तिमीले हावा एयर क्यालकुलेसन गरेछौ, कतिको के छ?
हजुर सर, 4 नट्स 5 नट्ससम्म जान्छ सर। 4 नट्स भने चाहिँ यस्तै 12-13 किलोमिटर्स पर आवरसम्म जान्छ सर। फ्लाइको लागि एकदम सुटेबल छ।
होइन, एकदमै फ्लाइङ जग्गा पनि राम्रो हो नि त यो त।
पछि सर, अघि हामी हिँड्यौँ, त्यहाँबाट एउटा ट्र्याक छ त सर।
होइन, ट्र्याक होइन, बिचबाट बाटै बनाइन्छ।
त्यहाँबाट
बाटो बनाउनु हुँदैन?
टुरिस्टहरूलाई नि हिँड्नु सजिलो।
बाटो बनाउनु हुँदैन यहाँ?
धन्यवाद छ, एकदम राम्रो छ, खुसी लाग्यो।
राम्रो छ बुझ्यो। प्याराग्लाइडिङ हामीले खरसाङमा 2-3 वर्ष अगाडि पनि ट्राई गरेको थियौँ र दुई तिनवटा स्पटबाट ट्राई गरेको थियौँ। अनि उड्नु त उड्यो, तर सेफ ल्यान्डिङ पनि थिएन अनि फ्लाइङ ठाउँ पनि राम्रो थिएन। अनि अहिले हाम्रो भाइहरूले र हाम्रो जिटिए टुरिज्म डिपार्टमेन्ट लगातार रिसर्च गर्दाखेरि यो फ्लाइङ पनि राम्रो थियो अनि ल्यान्डिङ पनि सेफ ल्यान्डिङ थियो। अनि यो हाम्रो जुन प्याराग्लाइडिङ टिम छ अहिलेको, उहाँहरूको प्रयास मैले बुझ्दा मात्रै पनि झन्डै एक वर्ष जस्तो लाग्यो यिनीहरू रिसर्च गर्नु। अनि यिनीहरू निरन्तर लागिरह्यो, लागिरह्यो, लागिरह्यो। अनि उनीहरूको फल पनि हो, उहाँहरूको प्रयासले गर्दा नै आज खरसाङले एउटा राम्रो टुरिज्म सेक्टरमा एउटा एडभेन्चर टुरिज्म पाएर गयो। त्यस्तै अरू ठाउँमा हामी पाहाडमा पनि धेरै चिजहरू यसरी प्रयास गरिरहेको छौँ। अब टुरिज्म व्यवस्थाले एउटा इकोनोमिक व्यवस्थालाई अगाडि लान्छ, एम्प्लोइमेन्ट प्रब्लम सल्भ हुन्छ र अब बिस्तारै बिस्तारै यो चिजहरूलाई अझै अगाडि लानु छ हामीलाई। खरसाङलाई भन्दिनँ म, यो पाहाडकै टुरिज्मलाई थप टेवा पुग्छ, सबै सेक्टरलाई काम पुग्छ। यहाँ आएपछि मान्छे दार्जिलिङ जान्छ, कालिम्पोङ जान्छ, मिरिक जान्छ, सबै सेक्टरलाई यसले फाइदा पुऱ्याउँछ। एउटा कुरो हाम्रो टुरिज्म भन्ने दार्जिलिङ पहाड भन्ने कुरा कस्तो जग्गा हो भने, मतलब ठन्डा मतलब कोका कोला भन्छ नि, टुरिज्म दार्जिलिङ बिना टुरिज्मै कम्प्लिट हुँदैन, त्यस्तो जग्गा हो यो। हाम्रो भगवान्ले बास गरेको जग्गा हो। यहाँ शान्ति हुनुपर्छ, इन्फ्रास्ट्रक्चर ठिक हुनुपर्छ, मान्छेको सोच विचार सही हुनुपर्छ। त्यसो गऱ्यो भने हाम्रो व्यवसाय, टुरिज्म व्यवसाय धेरै अगाडि जान्छ। अनि एउटा मेरुदण्डै हाम्रो यो टुरिज्म पहाडको र यसलाई चाहिँ ठिकसँग अगाडि लानु छ।
बिचमै राख्दैन।